सबैलाई म आभारी छु। तपाईँहरू सबैजना आइदिनु भयो। अब हामीले यो बोलेको कुराहरू संसारभरि पुग्छ, तपाईँहरूले खिचिरहनु भएको छ र आजदेखि नै हाम्रो फिल्मको प्रचार प्रसार सुरु भयो। यो यत्रो धेरै क्यामेराहरूबाट एकैचोटि संसारभरि पुग्ने भयो हरिबहादुरको जुत्ताको विषयमा। र हामीले यो चलचित्र बनाउने भनेर कुरा उठाएको कमसेकम एक वर्ष जति भयो। अनि त्यसपछि मैले पनि स्टोरीलाई अलिकति कोर्न थालेको एक वर्षभन्दा अलिकति बढी भएको थियो। अनि अब सिनेमा बनाउनु त बनाउने, अब सिनेमा बनाउने भनेको चाहिँ सानो कुरो होइन। वास्तवमा सिनेमा भन्ने कुरो चाहिँ देश बनाएको जस्तै हो। देश बनाउँदाखेरि पनि बिग्रियो भने खत्तम हुन्छ, होइन? सिनेमा बनाउँदाखेरि पनि बिग्रियो भने खत्तम हुन्छ। त्यस कारणले यति धेरै स्ट्रेस हुन्छ सिनेमा बनाउनलाई। र सिनेमा बनाउनलाई सबभन्दा पहिले टिम एकदमै बलियो चाहिन्छ र बलियो टिममा पनि फेरि नगद पनि बलियो चाहिन्छ। अहिले त फेरि फिल्मको लागत बढेर यति धेरै खर्च बढ्न थालेको छ। अनि अब हामीले चलचित्र बनाउने भनिसकेपछि सरोज ओली भाइ चाहिँ मैले पहिले नै चिनेको भए धेरैवटा सिनेमा बनिसक्थ्यो होला सायद। उसँग यति धेरै ऊर्जा छ कि घडीको सुई जस्तो, मिनटको सुई जस्तो एकछिन चुप लाएर बस्दैन, घुमेको घुमै घुमेको घुमै गर्छ। अनि उसले चाहिँ ल दादा सिनेमा बनाउनु पऱ्यो भनेर भनेपछि अनि मैले चाहिँ यो मान्छेको स्पिरिटसँग चाहिँ काम गरेँ भनेदेखि राम्रो हुन्छ होला जस्तो लागेर अनि त्यसपछि उहाँले भन्नुभएको प्रस्तावलाई हामीले स्वीकार गऱ्यौँ। र अब डाइरेक्टर छान्नु पऱ्यो, डाइरेक्टर को लिने त भन्दाखेरि चाहिँ अनि हामीले पहिलेदेखि नै धेरैवटा चलचित्रहरू एकदमै राम्रो निर्देशन गरिसक्नु भएको, उमेर धेरै नभए पनि मान्छे एकदम पाको देखिन्छ, कामको हिसाबमा एकदम पाको काम गर्नुभएको छ। र दिपेन्द्र के खनाललाई चाहिँ हामीले डिरेक्सन गर्न रिक्वेस्ट गर्ने भन्ने कुरा भयो र त्यसपछि उहाँले नै यो टिमहरू बनाउनु भयो। र त्यसपछि अब हामीलाई मन परेका कलाकारहरू त थुप्रै छन्, तर स्क्रिप्टमा सबैजना अटाउन सक्नु हुँदैन र हामीलाई चाहिँ कथा अनुसार कथामा को सुहाउँछ त्यसमा चाहिँ मैले चिनेको मान्छे यो मेरो मान्छे भनेर चाहिँ गरेको होइन कि कथाले कस कसको अनुहार र कस कसको अभिनयको डिमान्ड गरेको छ, अनि त्यो हिसाबमा हामीले क्यालकुलेट गऱ्यौँ र हामीले स्वस्तिमालाई रिक्वेस्ट गऱ्यौँ। अनि।